साथीहरू, आज चाहिँ हामी च्याप्टर 3 मा रहेका छौँ र 3 मा चाहिँ उइछि वा छाङसो, उइछि भनेको लोकेसन अथवा छाङसो भनेको ठाउँ हैन, यसको बारेमा चाहिँ रहेको छ 3 पाठमा। र यसमा पनि हामीले विशेष गरी अवयहरू पढ्नेछौँ, जुन चाहिँ हाम्रो अवयहरू दुईटा रहेको छ, अवय 1 र अवय 2। त्यसको बारेमा क्लियरली बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फर्दर यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो यति नै भन्न चाहन्छु। बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ, तर भिडियोलाई राम्रोसँग हेर्नुहोला है त। र फर्स्टमा चाहिँ हामी यसको अवै, फर्स्टको अवै पढ्नेछौँ। र फर्स्टको अवै भनेको छ, अवै भन्ने बित्तिकै चाहिँ शब्द भण्डार हो हैन। अनि यहाँ भनेको छ मेन चाहिँ खागु वा छन्जा छेफुम। खागु वा छन्जा छेफुम भनेको चाहिँ, खागु भनेको चाहिँ के त? खागु भनेको फर्निचर हैन, अथवा परिवार पनि जनाउँछ। खागु भनेको फर्निचर अथवा छन्जा छेफुम भनेको चाहिँ के त? इलेक्ट्रोनिक सामान है त, विद्युतीय सामान। छन्जा छेफुम भनेको चाहिँ विद्युतीय सामान है। र यहाँ चाहिँ एकदमै मेन्सन गरेरै देखाएको छ हरेक कुराहरू। यहाँ चाहिँ हामीले राम्रोसँग बुझिरहेको छौँ र प्लस अझै बुझ्ने कोसिस गर्नेछौँ। र फर्स्टमा यहाँ 1 मा यसरी देखाएको छ र यसको मिनिङ चाहिँ यतापट्टि लेखिदिएको छ है त। वानको यो के हो? हाम्रो एसी हो, एसी हो। यहाँ देख्न सक्नुहुन्छ ए अखन भनेर लेखेको छ नि, एसी फर्स्टको है। अनि त्यसपछि हाम्रो 2 मा भनेको छ छिम्दे, छिम्देलाई मेन्सन गरेको छ, अथवा छिम्दे भनेको के त? खाट है त। छिम्दे भनेको पलङ है, पलङ अथवा खाट बुझिन्छ हामीले। अनि 3 नम्बरको के छ? कुर्सी, उइजा, उइजा भनेको चेयर अथवा कुर्सी हैन। यहाँ चाहिँ 3 नम्बरमा कुर्सी भनेर लेखेको छ, उइजा है त। अनि त्यसपछि 4 नम्बरमा के छ? टेबल, छेक्साङ अथवा डेस्क हैन। 4 नम्बरको चाहिँ डेस्क भनेको छ, छेक्साङ भनेको यो चाहिँ डेस्क है, किताब राख्ने डेस्क भनेर बुझिन्छ। यहाँ चाहिँ 4 नम्बरमा डेस्क भनेर छेक्साङ लेखेको छ है त। अनि त्यसपछि 5 नम्बरमा छ दराज, 5 नम्बरमा चाहिँ दराज छ, जुन चाहिँ ओच्चाङ, ओच्चाङ भनेको के त? कपडा राख्ने दराज है त। ओच्चाङ भनेको चाहिँ कपडा राख्ने दराज, ओच्चाङ भनेको कपडा राख्ने दराज हैन। एकदमै मेन्सन गरेर र कुन कुरालाई चाहिँ के भनिन्छ भनेर यहाँ एकदमै राम्रो तरिकाले भनेको पनि छ है त। अब यहाँ चाहिँ अर्को यहाँ चाहिँ के भनेको छैन भन्दा यो एउटा झ्याल, झ्याल भनेको छैन, छाङमुन, छाङमुन, छाङ अनि मुन, छाङमुन भनेको झ्याल। अनि पर्दा हो, यो पर्दालाई पनि भनेको छैन हैन। पर्दा भनेको खथुन, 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 खथुन भनेको पर्दा, खथुन भनेको पर्दा र छाङमुन भनेको झ्याल है त। हजुरले टिपिहाल्नु होला यो कुराहरू। खथुन भनेको पर्दा र छाङमुन भनेको झ्याल। यहाँ तलपट्टि पनि रहेछ र तलपट्टि जस्तै यहाँ सिक्समा चाहिँ देख्न सक्नुहुन्छ सोफा है त। सिक्समा सोफा भनेको छ र यहाँ चाहिँ सोफा नै लेखेको छ है त। सिक्समा सोफा रहेको छ र सोफा नै लेखेको छ। त्यसपछि हामी सेभेनमा चाहिँ टेलिभिजन रहेको छ हैन। टेलिभिजन हामीलाई देखाइरहेको छ र यहाँ चाहिँ टेलिभिजन भनेर लेखेको छ है त। सेभेनमा यसरी टेलिभिजन भनेको टेलिभिजन भनेर लेखेको छ। अनि त्यसपछि एटमा यहाँ देख्न सक्नुहुन्छ, एटमा चाहिँ के छ? यो छन्जा रेन्जी माइक्रोवेभ हैन। माइक्रोवेभ भनेको छन्जा रेन्जी, छन्जा रेन्जी भनेर एटमा लेखेको छ र यहाँ चाहिँ देखाएको छ यतापट्टि एटमा चाहिँ छन्जा रेन्जी छ भनेर यहाँ देखाएको छ है त। अनि त्यसपछि नाइनमा चाहिँ के छ हाम्रो? सेथाकी अथवा वासिङ मेसिन, कपडा धुने मेसिन हैन। सेथाकी वासिङ मेसिन र कपडा धुने मेसिन भनेर देखाएको छ सेथाकी 9मा। अनि त्यसपछि 10 नम्बरमा चाहिँ के छ? 10 नम्बरमा चाहिँ नेङजाङ्गो फ्रिज है त। 10 नम्बरमा चाहिँ फ्रिज रहेको छ र यतापट्टि फ्रिज नेङजाङ्गो भनेर देखाएको छ है त। अनि त्यसै गरी 11 नम्बरमा चाहिँ हाम्रो भ्याकुम रहेको छ। 11 नम्बरमा भ्याकुम क्लिनर रहेको छ। यसलाई चाहिँ यता छङसोगी अथवा भ्याकुम क्लिनर भनेर यहाँ लेखेको छ। अनि त्यसपछि लास्टमा हाम्रो एउटा रहेको छ टेबल, जुन चाहिँ खाना खाने टेबल हैन, खाना खाने टेबल भनेको छ र यसलाई चाहिँ सिकथाक भनेर यहाँ देखाएको छ है त। अब हजुरलाई यहाँ जति पनि कुराहरू यता फोटोमा मेन्सन गरेको छ त्यो कुराहरू सर्लक्कै यताको साइडमा लेखेको छ, हजुरले यहाँ ख्याल गर्नु होला है त। हजुरलाई यहाँ चित्रमा देखाए जतिको कुराहरू यहाँ चाहिँ लेखेको छ सर्लक्कै। हजुरले यहाँ चाहिँ यसरी राम्रो तरिकाले पढ्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो सर्लक्क यसैको मुनि मुनि लेख्या हुन्थ्यो, कुन कुरा छ त्यसको मुनि लेख्या हुन्थ्यो, तर यहाँ चाहिँ अहिले मेन्सन गरेको छ, 1 नम्बरमा के छ, 2 नम्बरमा के छ, त्यसरी चाहिँ मेन्सन गरेको छ। एकदमै राम्रो छ अहिलेको परिमार्जित बुक चाहिँ।
र अब त्यसपछि हामी अवे टूमा जान्छौँ है त। अवे टूमा चाहिँ के छ? छाङ्सो ठाउँको बारेमा छ। छाङ्सो भनेको ठाउँ, ठाउँको बारेमा छ है त, ठाउँको बारेमा। अब यहाँ चाहिँ फर्स्टमा 1 नम्बरमा के छ त? 1 नम्बरमा चाहिँ वेसा भनेर यहीँ लेखेको छ। वेसा भनेको के त? कम्पनी। वेसा भनेको कम्पनी। अनि 2 नम्बरमा लेखेको छ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि 3 नम्बरमा उनेङ, उनेङ भनेर भनेको छ। 3 नम्बरको उनेङ भनेको चाहिँ ब्याङ्क है त, उनेङ भनेको ब्याङ्क। अनि त्यसपछि 4 नम्बरमा लेखेको छ कफी सप। कफी सप भनेको चाहिँ कफी सप है त, कफी सप भनेको कफी सप। अनि त्यसपछि अर्को छ फ्यानिजम। फ्यानिजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर है त, 24 घन्टा खोलिने पसल है। फ्यानिजम भनेको 24 घन्टा खोलिने पसल। अब त्यसपछि 6 नम्बरमा छ, 6 नम्बरमा चाहिँ बजार है त, सिजाङ। सिजाङ भनेको के त? बजार। सिजाङ भनेको बजार। 6 नम्बरमा यता देखाएको पनि छ फोटोमा, अनि यहाँ साइडमा लेखिदिएको पनि छ 6 नम्बरको के हो भनेर हैन। अनि 7 नम्बरमा रहेको छ, 7 नम्बरमा चाहिँ मियोङसिल। मियोङसिल भनेको के त? हेयर सलुन है त, कपाल जुन चाहिँ हाम्रो के त मियोङसिल ब्युटी पार्लर, ब्युटी पार्लर भनेको चाहिँ मियोङसिल है त। अनि त्यसपछि 8 नम्बरमा छ हाम्रो के त? सुपर मार्केट है त। सुपर मार्केट भनेको छ, सुपर मार्केट भनेको सुपर मार्केट है त। 8 नम्बरमा यहाँ लेखेको छ। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ याक्कुक। याक्कुक भनेको चाहिँ औषधि पसल है त, याक्कुक भनेको औषधि पसल। र 9 नम्बरमा चाहिँ याक्कुक भनेको छ औषधि पसल, 9 नम्बरमा चाहिँ मेन्सन गरेको छ। अनि त्यसपछि 10 नम्बरमा रहेको छ हाम्रो के त? फ्याङवान हस्पिटल। फ्याङवान भनेर यता 10 नम्बरमा पनि लेखेको छ है त। 10 नम्बरमा फ्याङवान भनेको हस्पिटल, अनि यता फ्याङवान भनेर लेखेको छ। अनि लास्टमा रहेको छ के छ हाम्रो उच्छेगुक अथवा पोस्ट अफिस अथवा हुलाक कार्यालय। उच्छेगुक भनेको पोस्ट अफिस अथवा हुलाक कार्यालय है त। हजुरलाई चाहिँ यता जति फोटोमा मेन्सन गरेको छ त्यसको मिनिङहरू के हो त, मिनिङहरू के के हो भनेर यतापट्टि यो साइडमा चाहिँ यसरी लेखिदिएको पनि छ हैन। हजुरले ख्याल गर्नुभएको होला। र एकदमै बेस्ट छ, हरेक कुराहरू एकदमै क्लियरली बुझाएको छ, एकदमै बुझाउने कोसिस गरेकै छ हैन। र अब अर्को जस्तै हामी त्यसपछि 12मा चाहिँ छिप, जुन चाहिँ घरलाई सर्लक्कै समेटेको छ। अब यो छिप भइहाल्यो, 12को छिप भनेको घर। अनि त्यसपछि 13मा चाहिँ कोठालाई समेटेको छ है त, सबै कोठालाई समेटेको छ। 13को फाङ भनेको कोठा अथवा रुम। अनि 14को चाहिँ हाम्रो शौचालयलाई समेटेको छ है त, 13को कोठालाई, 14को चाहिँ शौचालय बाथरुमलाई समेटेको छ। अब यो चाहिँ के त? वाजाङसिल। वाजाङसिल भनेको रेस्टरुम अथवा शौचालय है। अनि 14 पछि 15मा चाहिँ के त हाम्रो 15मा खसिल भनेको छ, जुन चाहिँ बैठक कोठा हैन। खसिल भनेको बैठक कोठा, बैठक कोठालाई समेटेको छ कतिमा? 15 नम्बरमा है त। 15 नम्बरमा चाहिँ खसिल बैठक कोठा है। अनि त्यसपछि 16 नम्बरमा चाहिँ किचन छ, 16 नम्बरको किचन हो। यसलाई चाहिँ फुवक, फुवक भनेको किचन हैन, फुवक भनेको चाहिँ किचन है त। र त्यसै गरी यहाँ चाहिँ अलिकति केही मिनिङहरू छन्, जस्तै यगी, यगी भनेको यहाँ, यगी भनेको यहाँ। अनि त्यसपछि खगी भनेको त्यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, अदि भनेको कहाँ र खिसुक्सा भनेको चाहिँ होस्टेल है त। खिसुक्सा भनेको होस्टेल। फेरि भने हजुरलाई यगी, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, खिसुक्सा भनेको होस्टेल है। हजुरले यो राम्रोसँग नोट गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला है त साथीहरू। सो अब आजको हामीले अवे चाहिँ पढिसकेका छौँ र फाइनल्ली हामीले यो दुईटा अवे चाहिँ क्लियर भइसकेका छौँ र हजुर पनि पक्कै क्लियर हुनुभयो होला र नभएको भए राम्रोसँग सार्नुहोला र अनि क्लियर चाहिँ हुनुहोला है त। सो यति नै भन्न चाहन्छु र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै भिडियोहरूको आवश्यक छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।